नमस्कार, लासो फ्याफुल्ला। मेरो नाम विकास तामाङ र हामीले जन्मेपछि र जन्मनु अघिदेखि नै आमाको पेटदेखि नै सिक्दै आउनुपर्ने कुरा र सिकेर नै आएका कुरा र हामी बाँधिनुपर्ने र बन्धनमा बस्नुपर्ने एउटा विषय हो। हाम्रो एक मानिसको लागि महत्त्वपूर्ण र अपरिहार्य चिज, नभई नहुने साधन तथा एक कलाको रूपमा, सिद्धान्तकारीको रूपमा हामीले अवलम्बन गर्न सक्नुपर्ने अनुशासन हो। र हामी अनुशासनको दायरामा बस्न सक्यौँ भने हामीले जुन कुनै समस्याको पनि हल गर्न सकिन्छ। तर यदि हामी समस्या अनुशासनभन्दा बाहिर गयौँ र हिँड्यौँ र बोल्यौँ र केही अनुशासनभन्दा बाहिर रहेर केही चिजहरू कोही कसै आफ्नो मित्रताहरूको अगाडि चाहिँ अनुशासन देखाएर र आफ्नो फेरि मिल्ने साथीहरूको अगाडि चाहिँ आफू अनुशासनभन्दा बाहिर गएर हामीहरू नकारात्मक सोचतिर लाग्नु हुँदैन। यदि अनुशासनमा प्रतिबन्धित हामी हौँ भने हामीले नकारात्मक कार्य गर्ने समयको फुर्सद पनि पाउँदैनौँ र त्यस समयमा जाने हामीलाई निर्णय र निचोड पनि पाउँदैनौँ। अनुशासनभन्दा बाहिर रह्यौँ भने चाहिँ हामीले हरेक समस्याहरू र यिनै समस्याहरूमा अल्झेर बस्नुपर्ने हुन्छ। र हामी अनुशासनको भित्र दायरामा बस्यौँ भने हामीले सबै सम्पूर्ण त नभनौँ तर सम्भवतः हामीले चाहेको चिज तथा वस्तुहरू चाहिँ हामीले समयमा, समय अनुकूल, वातावरण अनुकूल र समय सन्तुलनको क्रममा हामीले पाउने नै गर्छौँ। समयको चक्रमा पृथ्वी गोलो छ, पृथ्वी घुमिरहन्छ र मानिसले अनुशासन भनेको के हो त? अनुशासन त सबैले बुझ्ने नै गर्छन्, अनुशासनको विषयमा सबैले पढाउने नै गर्छन्। हरेक स्कुलमा पनि, हरेक स्थानमा पनि जो कोहीले बोल्ने त गर्छन्, हामी अनुशासनमा छौँ, हामी अनुशासनमा हुन्छौँ। तर अनुशासनमा को र कसरी किन रह्यो त? आज नेपालको हालत यस्तो किन भयो त, कसरी भयो त भन्दा यी सबै अनुशासन र आफूले बनाएको नियम उल्लङ्घन गरेर हो। यदि हामी अनुशासनमा बस्यौँ भने हामीलाई यी प्रहरी, प्रशासन, कानुन, न्यायालय, कुनै पनि सङ्गठन र यसरी मानव तस्करहरूको, मानव बेचबिखन गर्नेहरूको खास यिनीहरू पनि यदि अनुशासनमा बस्ने हो भने यिनीहरूले त्यस्ता कार्यहरू, जघन्य अपराधका कार्यहरू नगर्ने थियो होला जस्तो मलाई लाग्छ। यदि म र तपाईँ हामी लगायत सम्पूर्ण मानिस नै हामी आफू शिक्षित भए तापनि नभए तापनि आफ्नो मौलिकताका आधारमा आफ्नो घर परिवारदेखि समाजदेखि लिएर राष्ट्रसम्मको रूपमा हामीले सबैजना हामी शिक्षित लेभलमा पुग्न नसके पनि अनुशासन त आफ्नो घरको थियो होला, आफ्नो वनको थियो होला, त्यही अनुरूप हामी जिएर जिउन सक्यौँ भने यदि हामीले यो समस्याको विकराल समस्यामा हामी जिउनु पर्ने थिएन होला। र मलाई लाग्छ आजको युवाहरू विशेष गरेर कक्षा 8 देखि पढ्नेदेखि लिएर ब्याचलरसम्म पढ्ने लेभलका साथीहरूको हालत देख्दा लास्ट दुःख लागेर आउँछ नेपालको स्थितिमा। किन भन्दाखेरि यदि घरमा सिकाएको, बाबा मम्मीले सिकाएको अनुशासनभित्र मात्र रहेर पनि हुँदैन र बाहिर दिएका गुरुहरूले दिएका अनुशासनको दायरामा मात्र रहेर हुँदैन। हामी सम्पूर्ण नेपाली नागरिक, आम नागरिक हामी सम्पूर्ण हो भनेर हामीले एउटा अनुशासनको विषयमा हामी रहनुपर्ने हुन्छ। र अनुशासनले के के कार्य गराउन सिकाउँदछ भन्दा सकारात्मक सोच, सकारात्मक कार्यहरू सफल पार्नको लागि हात पार्ने गर्दछ। र हामी अनुशासनभन्दा विपरीत गयौँ भने हामीले सकारात्मक कार्य गरे तापनि हाम्रो सोच नकारात्मक कार्यतिर पनि जान सक्दछ। र हामीले सकारात्मक कार्य गर्दैछौँ भनेर नकारात्मक कार्यतिर पनि हामी हात हालेर त्यतैतिर व्यवसाय फस्टाउँछ कि भन्ने आशमा हामी अनुशासनहीन भएर हिँड्न सक्नेछौँ। र हामीले अनुशासनहीन भएकै कारणले आज हाम्रो देशको विकराल समस्यामा जटिल रूपमा, जटिल समयमा विज्ञान र प्रविधिको युगमा आएर पनि हामी यसरी पछुताएर बस्नु परेको मेरो अनुभवले देखाउँदछ। र यदि हामी सम्पूर्ण जनसमुदाय, आम नागरिकदेखि लिएर सम्पूर्ण हामी नेपालीजनहरू आफ्नो मौलिक शिक्षा अथवा मौलिक पद्धति, हक अधिकार सहित सुनिश्चितताको आधारमा हामी आफ्नो सुशासनयुक्त अनुशासनमा बस्यौँ भने हामीले यस्ता समस्याहरूबाट हामी अगाडि नै ओझेल पर्ने थियौँ होला। र हामीले आजको एउटा घटना मैले सुनिरहेको थिएँ काहीँ कतै रेडियोबाट नै भनौँ, किनभने नेपाल सरकारले प्रदेशको संरचना ल्याएको 2074 सालदेखि हो र प्रदेशको संरचना ल्याएअनुसार प्रदेश 1, 2, 3, 4, 5, 6, 7 ल्याएको छ र सातै प्रदेशको प्रदेश स्तरीय केन्द्रको कुन ठाउँमा प्रदेश 1 2 3 4 5 6 7 8 सातै प्रदेशको प्रदेश केन्द्र कुन ठाउँमा राख्ने भनेर अहिलेसम्म स्थापना गरिसकिएको छ भने छैन। सबै विषयको छुट तथा असुट रूपमा उनीहरू चाहिँ वाद विवादमै रहेको छ र वाद विवादमै रहेको क्रममा मन्त्री स्तरीय रूपमा नेपालको चाहिँ नि केही सांसदहरू भारत प्रस्थान गरेको समाचार पनि सुन्न आएको छ। यसबाट के हुन्छ भन्दा यसबाट नेपाली जन र नेपाली आम नागरिकलाई चाहिँ एउटा दुःखद कुरा जस्तै हो। किनभने हाम्रो नेपालको आफ्नो भूभागको र आफ्नो संरचनाको, आफ्नो सङ्घीयता संरचनाको प्रणाली, कार्यप्रणालीको अवलम्बन गर्नुपर्दा यसरी प्रदेश स्तरीय प्रदेशको साङ्गठनिक कार्यहरूको बारेमा विषयमा हामीले हाम्रो नेपालीहरूलाई जानकारी नदिकन भारतमा गरिएको हुन हामीलाई एकदम दुःखद लागिरहेको छ र यो पनि एउटा अनुशासनभन्दा बाहिर गएको कुरा हो। किनभने यदि हामी, तपाईँ, हामी र म यदि अनुशासनको दायरामा रहेको भए हाम्रो नेपाललाई, हामी नेपाली जनसमुदायलाई कुन ठाउँमा कसरी कुन तरिकाले आधार र आवश्यकता परिपूर्ति गर्न सकिन्छ त, माग अनुरूप आवश्यकता कसरी परिपूर्ति गर्न सकिन्छ त, कुनै ठाउँको मान्छे भौगोलिक भू बनावट त हामीलाई नै थाहा छ नि सम्पूर्ण जानकारीको रूपमा भन्ने जानकारीहरू हुनुपर्थ्यो। तर त्यो पनि अनुशासनभन्दा बाहिर नै गएको छ। किन भन्दा यदि नेपालको हामीले आफ्नो व्यक्तिदेखि समाजदेखि राष्ट्रसम्म अनुशासित भएर अनुशासनको दायरामा रहेर हामी कार्य गर्ने थियौँ भने यसरी भारतमा सांसद गएर हाम्रो यस प्रदेश संरचनाको कार्य, सङ्घीय प्रणालीको कार्यप्रणालीहरूको मेन अफिस छुट्याउनु पर्ने कार्यप्रणालीहरूबाट हामीलाई साह्रै दुःखद कुराहरू पनि सुन्नमा आएको छ। र हामीले अनुशासन भन्ने बित्तिकै के बुझ्छौँ भन्दाखेरि सबै मान्छेले बोलिरहेको छ, सबै मान्छेले प्रब्लम होइन गरिरहेको छ, देखाइरहेको छ, सबैसँग हाँसखेल गरिरहेको छ, सबैसँग बोलिरहेको छ, सबैसँग हिँडिरहेको छ, राम्रै व्यवहार छ भनेर मात्र बुझ्नु भएन। त्यसको भित्री कुराहरू के के छन् त, त्यसले समाजमा गरेका सफलता असफलता, राम्रा नराम्रा कुराहरूको पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र त्यस्ता भन्दा बित्तिकै अनुशासन भित्र रहेर पनि उसले नराम्रा कार्य गरेका छन् भने त्यसलाई हाम्रो समाजबाट निलम्बित गर्नुपर्छ तथा त्यसलाई हाम्रो समाजमा केही शिक्षा तथा हामीले सम्झाएर राख्नुपर्दछ। र हामीले अनुशासित बनाउन हामीले केही कार्यहरू हामीले गरेर, हामीले देखाएर, हामीले नै सिकाउनु पर्ने अवस्था देखिएको छ। र जसले गर्दा हामी अहिलेलाई हामी धेरै ठुला कुरातिर नजाउँ। ठुला ठुला कुरा प्राप्त गरेर मात्र हुँदैन, साना साना कुराहरूलाई पनि हामीले प्रयोग गर्नु सक्नुपर्दछ। र प्रयोग गर्दाखेरि हामीले अनुशासनलाई पनि लक्षित गर्दै अनुशासनको दायरामा सम्पूर्णलाई सबैलाई राख्न कसरी सकिन्छ भन्ने कुराहरू पनि ख्याल गर्दै मध्यनजर राखी हाम्रो सामाजिक हितको लागि कार्य गर्नुपर्दछ। तर हाम्रो के छ भन्दाखेरि अहिलेको शासन प्रणालीले सम्पूर्ण देखाइरहेको छ, अनुशासनभन्दा बाहिरको कुराहरू सबै सम्पूर्ण देखाइरहेको छ। त्यसैले हामीलाई गर्व लाग्दो कुरो, गर्व लायक कुरो केही पनि छैन। त्यसैले म चाहिँ के भन्छु भन्दा हामी सबै अनुशासित हौँ, हामी अनुशासनमा हिँडौँ, हाम्रो अनुशासन हामी आफै बनाऔँ। अरूले बनाइदिएको अनुशासनले हाम्रो मौलिकता न मौलिकता रहन्छ, न अस्तित्व रहन्छ, न हाम्रो समयको सदुपयोग नै हुनेछ। हामीलाई अरूले बनाइदिएको अनुशासन र अरूले बनाइदिएको कार्यप्रणाली र कार्यप्रभावले गर्दा हाम्रो समय त त्यतिकै फजुलमा बेकारमा जाने नै भइहाल्यो। तर हाम्रो त्यस समय बेकारमा गएको समयलाई हामीले पुनः सदुपयोग गर्नको लागि पुनः हामी जन्मेर 18 वर्ष भयौँ भने फेरि हामी बिग्रेर हामीले अनुशासनभन्दा बाहिर गएर अनुशासनको दायरामा नबसी अनुशासनभन्दा विहीन कार्य गरेमा हामीलाई पुनः 18 वर्ष लाग्ने गर्दछ। र हामीले एक काल बितेर पनि अर्को काल आइपुग्दासम्म पनि हामीले कुनै पनि प्रगति गर्न नसक्नुको मुख्य हाम्रो एजेन्डा र समस्याको रूपमा आइपरेको नै हामी अनुशासनविहीन भएको कारणले हो र हामी अनुशासनमा बस्न नसकेका कारणले पनि हो। यदि तपाईँ हामी जनसमुदाय आम नागरिक पनि हाम्रो आफ्नो अनुशासनमा बसेका थियौँ भने यो यावत सरकारी कर्मचारीहरूले गरेको भ्रष्टाचार सम्बन्धी कुराहरू हामीले केही सुन्नुपर्ने थिएन। जस्तो मेरो अध्ययन तथा मेरो यस जिन्दगीको भोगाइले बताउनेछ।
बताइरहेको छ र मैले चाहिँ त्यस्तो भोगिरहेको छु, मैले चाहिँ त्यस्तो देखिरहेको छु। यदि म र तपाईँ हामी सम्पूर्ण हामी एकै अनुशासनमा बसेका भए हामीले यस्ता नकारात्मक जघन्य अपराधका कार्यहरू गर्ने पर्ने थिएन र कुनै पनि हामीले आफैले बनाएको नियम हामी आफैले तोड्नु भनेको पनि त्यो अनुशासनभित्र रहेन। एउटा मानव भएर मानवको हित चितौँ, एउटा मानव भएर अर्को मानवलाई असर पार्ने कार्यहरू नगरौँ। किनभने मान्छे मानव हामी किन भनियो त, हैन? मानव हाम्रो किन विकास भयो त? हामीले सबैजना सम्पूर्णको हितकारी हित चिताउने र सम्पूर्ण यस जगत पृथ्वीमा बाँच्नुपर्छ भन्ने तवरले नै त हामी यस कालखण्ड समयमा हामीले विभिन्न तौर तरिकाले विज्ञान प्रविधि र सम्पूर्ण चिजहरूको सदुपयोग गर्दै हामी यस स्थानसम्म आइरहँदा पनि हाम्रा नेपाली जनहरूले अझैसम्म पनि अनुशासनको कुरा तथा अनुशासन दायरामा नबसी नबुझ्नु, बुझेर पनि अनुशासन आफ्नो व्यवहारमा लागू गर्न नसक्नुका मुख्य कारणहरू के के हुन् तथा अनुशासनको दायराभित्र रहन सक्नुका मुख्य कारणहरू चाहिँ के के हुन् त भन्ने विषयमा पनि पुनः छलफल गर्ने नै छु।